बंगाल विधानसभाको दुई तिहाई अधिक बहुमत हासिल गरेर भारतीय जनता पार्टीले बंगालको राजनीतिमा पदार्पण गरेको छ। 77देखि सोझै 206 आसनमा गतिलो छलाङ लगाएको छ भाजपाले। पछिल्लो विधानसभा चुनावमा 216 आसन जित्ने टिएमसी यसपटक 80 आसनमा समेटियो। भाजपाले बंगालमा अप्रत्याशित जित हासिल गर्यो। साथसाथै वर्ष 1972 पछि केन्द्रीय सत्तामा जुन दलको सरकार छ त्यही दलको राज्यमा पनि सरकार गठन हुने भयो। भारतीय लोकतन्त्रमा बंगालको राजनीतिले एउटा छुट्टै महत्त्व राख्दै आएको भए पनि बंगालको आन्तरिक प्रशासनिक अवस्था निराशजनक उतार चढावले भरिएको छ। राज्यमा अव्यवस्था, आर्थिक लाचारी, राजनीतिक गुण्डाराज समयसँगै हुर्किँदै गयो। चाहे त्यो स्वतन्त्र पछिका सुरुवाती वर्षहरूमा भारतीय राष्ट्रिय काङ्ग्रेसको डाक्टर विधानचन्द्र रायको मुख्यमन्त्रीत्व कालमा होस् वा त सन् 1977 पछि ज्योति बसुको नेतृत्वमा सत्तामा आएका वाम मोर्चा शासनकालमा। परिवर्तनको नारा लिएर ममता ब्यानर्जीको नेतृत्वमा बनिएको टिएमसी सरकारले पनि परिवर्तन ल्याउन सकेन। उल्टा हिंसा, भ्रष्टाचार, घोटाला, भाइबन्दी, कमिसन र कटमनी जस्ता शब्दहरू खुल्ला रूपमा प्रचलनमा आउन थाल्यो। भ्रष्टाचार, घोटाला मात्र नभएर हत्या, हिंसा, खुन खराबामा पनि बाँकी राज्यहरूको तुलनामा बंगालको इतिहास सबैभन्दा खुखार र अशान्तमय रहिआएको छ। अशान्त, असन्तुष्टि, अस्तव्यस्त, चरम बेरोजगारी व्याप्त अवस्थामा पुरानो सरकार ढलेर अब बनिन लागेको छ नयाँ सरकार। यसै त टिएमसीको हार र भाजपाको जितपछि कुन कुरा फ्याक्टर हुन सक्छ भनेर हामीले खोज्यौँ भने सतहमा पक्कै पनि केही यस्ता कुराहरू छर्लङ्ग देख्छौँ, तर मिहिनसँग हेऱ्यौँ भने पुरानो सत्ता ढल्नु र सत्ताको नयाँ जग बसाल्नुमा कारक भूमिका खेल्ने अनेकन विषयहरू छन्, जसमा राज्यमा व्याप्त घोटाला, हिंसा, अवैध घुसपेट, एसआइआर, टिएमसीको हैकमवादी प्रवृत्ति, तुष्टिकरणको राजनीति, सत्ता विरोधी लहर, जनसहयोगी केन्द्रीय योजनाहरूलाई नकार्नुदेखि लिएर बंगाल अभियानमा भाजपाको रणनीति, कसरत, केन्द्रीय शक्तिहरूको प्रयोग, सहुलियत योजनाहरूको प्रलोभन र अरू पनि यस्ता थुप्रै देखिने र नदेखिने कुराहरू छन् जो सत्ता परिवर्तनका कारक हुन्। जे होस्, राजनीतिमा अरू सबै अस्थायी हुन्। किन, कसरी, के कारण भन्ने विषय आम जनताको चासोमा सधैँभरि रहने पनि होइन। याद रहने भनेको सरकारले गरेको वादा अनि बाचा हो। भोट जिताउने आम जनता हुन्। आम जनताको आवश्यकता भनेको सुविधा, सहुलियत, सुव्यवस्था, रोजगार, स्वास्थ्य, शिक्षा र सुरक्षा हुन्। बंगालको सत्तामा पुग्न भाजपाले केही ठूला र महत्त्वपूर्ण सङ्कल्पहरू गरेका छन्। अब हेर्नु यो छ कि आफ्ना वाचा र वादाप्रति राज्यका भाजपा सरकार कति प्रतिबद्ध रहने हुन्। यो त भयो राज्यका समग्र जनतासँग सम्बन्धित आवश्यकता, तर बंगालको सत्ता परिवर्तन अनि सत्तामा भाजपाको आरोहण गोर्खा जातिको लागि एक अलग विषय पनि हुन्। बंगालमा गोर्खाको मुद्दा सुविधा, सहुलियत, सुव्यवस्था, रोजगार, स्वास्थ्य, शिक्षा अनि सुरक्षा त छ नै, तर योभन्दा पनि छुट्टै अनि योभन्दा पनि माथि पहिचानको जटिल मुद्दा छ। राज्यमा अलग, केन्द्रमा अलग पार्टी भएको हुँदा गोर्खा जातिको मूल मुद्दालाई गरिने सम्बोधन, राखिने विचारधारा, हेरिने दृष्टिकोणमा कहिले पनि स्पष्टता आएको छैन र अब राज्य र केन्द्रमा एउटै पार्टीको सत्ताले यी मुद्दाहरूलाई कसरी हेर्ने हुन् भन्ने चासो, चिन्ता र जिज्ञासाको विषय पनि छ, जुन विषयमाथि पनि म फेरि अर्को भिडियो लिएर आउने नै छु। यहाँहरूले हेर्दै गर्नुहोला आउटलुक दार्जिलिङ।